यस कोर्ट सभा एवं विरोध सभाका सभापतिज्यू, यस कार्यक्रमका अध्यक्ष नेपाल तरुण दल जिल्ला अध्यक्ष ईश्वर पाठकज्यू, यहाँ उपस्थित हुनुभएका मकवानपुर जिल्ला पार्टी सभापति एवं प्रतिपक्ष दलका नेता आदरणीय इन्द्रबहादुर बानियाज्यू, यहाँ उपस्थित हुनुभएका नेपाल तरुण दलका केन्द्रीय पदाधिकारी साथीहरू, उपस्थित तेह्रै जिल्लाका अध्यक्षज्यूहरू, उपस्थित तरुण साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सञ्चारकर्मी एवं उपस्थित तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म यस 3 नम्बर प्रदेश राजधानी केन्द्रीकृत आन्दोलनको क्रममा हामीलाई यहाँ जुन माया, ममता र प्रेम देखाउनु भयो यहाँका तरुण साथीहरूले, म यसको लागि जिल्ला समितिका अध्यक्ष ईश्वरजी, उहाँको समितिलाई केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनको तपाईहरूलाई शुभकामना, तपाईहरूको उन्नति, प्रगति र समृद्धि र विकासको पनि शुभकामना दिन चाहन्छु। साथीहरू, धेरै कुरा आइसकेको छ। यो देशमा चार थरीको कम्युनिस्टहरूले राज गरिरहेका छन्। एक थरीको कम्युनिस्ट जो सडकमा छ ऊ के भन्छ भने म जङ्गल जान्छु, जङ्गल गएर नेपाली कङ्ग्रेसको कार्यकर्तालाई गोली हान्छु भन्छ। अर्को थरीको कम्युनिस्ट छ जो सडकमा बसेको छ, भोलिका दिनमा हामी सडकमा उत्रिनको लागि हाम्रो आवाजहरू बन्द गराउन चाहिरहेको छ। एक थरीको साना कम्युनिस्टहरू छन् जो संसदमा छन्, जो संसदमा नेपाली कङ्ग्रेसको संसदीय दलको आवाज अथवा संसदमा हाम्रो सांसदहरूको आवाजलाई रोक्न खोजिरहेका छन्। अर्को थरीको कम्युनिस्ट छ देशमा शासन गरिरहेका छन्। दुई थरीका कम्युनिस्ट, दुईटा पार्टी मिलेर राज गरिरहेका छन्। यो देशमा अन्याय, अत्याचार र भ्रष्टाचारलाई प्रसिद्ध गराइरहेका छन्। यो देशका संविधान कुल्चिन मिल्चिन थालिसकेका छन्। यो देशमा न्यायाधीशहरूलाई धम्की दिने, प्रहरी प्रशासनलाई कब्जामा लिने, कर्मचारी तन्त्र र कर्मचारी तन्त्रलाई आफ्नो मुठीमा खेलाउन खोजिसकेका छन्। यी चार थरीको कम्युनिस्टसँग नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले लडाइँ गर्नु परेको छ। त्यसको लागि सम्पूर्ण तरुणहरूलाई तयार हुन म यस मञ्चबाट अनुरोध गर्छु। हाम्रो अन्तिम लडाइँ हुनेछ, त्यो अन्तिम लडाइँ हामीले यो देशमा राणासँग लड्यौँ, हामीले जित्यौँ, प्रजातन्त्र ल्यायौँ। हामीले यो देशमा राजासँग लड्यौँ, हामीले जित्यौँ, यो देशलाई लोकतान्त्रिक गणतन्त्र बनायौँ। हामीले अब यो देशमा हामीले नै लिएर हिँडेका कम्युनिस्टहरू हामीलाई खान खोज्दैछन्। हामीले नै संसदीय परम्परामा लिएर हिँडेको प्रजातन्त्र भनेर के भनेर सिकाएका कम्युनिस्टहरू आज प्रजातन्त्र मास्न खोजिरहेका छन्। त्यसको लागि हामी तरुणहरू एकचोटि आफ्नो जीवनमा बलिदान दिन तयार हुनुपर्छ र बलिदान दिन मात्रै तयार हुन, बलि लिन पनि तयार हुनुपर्छ। त्यसको लागि सम्पूर्ण तरुणहरू आज एकजुट भएर अगाडि बढ्नु परेको छ। साथीहरू, यो देशमा सुनकाण्ड भनिन्छ। सुनकाण्ड 38 केजीको मात्रै सुनकाण्ड भएको होइन, 38 टनको सुनकाण्ड भएको हो। एउटा टनमा, एक टनमा 100 केजी हुन्छ, 3800 केजी सुनकाण्ड भएको छ। त्यो सुनै खोज्ने हो भने केही प्रहरी प्रशासनका व्यक्तिहरू लागे, केही कर्मचारीहरू लागे, कि केही दलालहरू लागे, सेते भन्ने व्यक्ति लाग्यो। तर अब सुनै खोज्ने हो भने प्रचण्डको घर भुत्कायो भने, केपी ओलीको घर भत्कायो भने ती सुनहरू आज पनि प्राप्त हुन सक्छ। आज सुन मात्रै होइन साथीहरू, मेलम्ची जुन भ्यालीको लागि खानेपानी योजना जो कृष्ण प्रसादले देख्नु भएको सपना आजको दिनमा पुरै हुँदै थियो, तर अब पुरा नहुने भइसकेको छ। ठेकदार कम्पनीले भनिसकेको छ अब हामी काम गर्न सक्दैनौँ। 1 अरब रुपियाँ माग्यो, 5 करोड दिँदा दिँदै 1 अरब रुपियाँ मागिन्छ र 5 करोड लिएर पनि नपुग्ने, अनि बिना मगर कति पैसा चाहिने हो प्रचण्डलाई, आफ्नै बुहारीलाई कारवाही गर्न नसक्ने, अनि समृद्ध नेपाल र धनी नेपाल कसरी बनाउने? साथीहरू, आज संविधान थिच्न खोजिएको छ, मास्न खोजिएको छ, संविधानका धाराहरू कुल्चिन खोजिएका छन्। एउटा प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लगाउँछु कङ्ग्रेसले भन्दाखेरि तपाईँ हामीले गरायौँ।
होइन, न्यायाधीशलाई महाभियोगको प्रस्ताव लग्नुहुन्न, न्यायालयमा स्वतन्त्र छोडिनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ भनेर नेपाली कंग्रेसले महाभियोग लगाएन। तर एउटा प्रधान न्यायाधीशलाई संविधान दिएको अधिकार प्रयोग नगरिकन एउटा कर्मचारी लगाएर तेरो उमेर पुग्यो भनेर फालिन्छ, त्यो कु हो कि होइन? त्यो लोकतन्त्रमाथि कु हो कि होइन? त्यो न्यायपालिकामा कालो दिवस हो कि होइन? हामी त्यसको विरोधमा हौँ। कर्मचारीहरूलाई भनिन्छ तिमी मेरो मात्रै काम गर, तिमी मेरो काम गर्छौ भने तिमी राम्रो ठाउँमा पर्छौ, तिमी काम गर्छौ, अरूको जनताको काम गरेछौ भने तिमी डोल्पा र रुकुममा फालिन्छ भने कर्मचारीलाई धम्की दिनुहुन्छ। न्यायाधीशहरूलाई त्यही तरिकाको धम्की गइरहेको छ। न्यायाधीशलाई भनिन्छ यो केस जितौ, हत्यारालाई छुटौ, सुनकाण्डका कर्मचारीहरू किन नहुन्, दलालहरूलाई छुटौ, यसमा कुनै पनि कारवाही नगर भनिन्छ। ती न्यायाधीशहरूलाई आज प्रोत्साहन गरिँदैछ। प्रहरी प्रशासनमा नेपाल तरुण दलका साथीहरूलाई मुद्दा लगाऊ, नेपाल तरुण दलका साथीहरूलाई झुटो मुद्दा लगाऊ र जेल चलान गरेर त्यसमा प्रोत्साहन गरिन्छ। म यस मञ्चबाट भन्न चाहन्छु, अबको दिन भनेको हिजोको तरुण दल होइन, आजको तरुण दल। साथीहरूले बुझ्नुहोला। म यहाँ प्रहरी प्रशासनलाई पनि यस मञ्चबाट भन्न चाहन्छु, देशैभरिका तरुण साथीहरूलाई कम्युनिस्ट सरकारमा आएपछि केही मुद्दाहरू लगाइरहेका छन्, केही जिल्लाका साथीहरूलाई मुद्दा लगाइरहेको छ। यस मुद्दा फिर्ता नगर्ने हो भने हामी ती प्रहरी प्रशासनका हाकिमहरूको नाम हामीले सार्वजनिक गर्न नपरोस्, उनीहरूमाथि हामी दायी लाग्नु नपरोस्। र म यस मञ्चबाट तपाईँहरूलाई भन्छु, सम्पूर्ण तरुणहरूको सुरक्षा नेपाल तरुण दल केन्द्रीय समिति दिनु छ र तपाईँहरूको सुरक्षा हामी दिन्छौँ। तपाईँहरूले काम गर्नुहोला, प्रजातन्त्रको लागि काम गर्नुहोला, संविधानले दिएको अधिकार प्रयोग गर्नुहोला, आफ्नो सङ्गठन गर्नुहोला। गाउँमा सङ्गठन गर्दाखेरि, क्षेत्रमा सङ्गठन गर्दाखेरि, जिल्लामा सङ्गठन गर्दाखेरि कतैबाट प्रहरी प्रशासनले हस्तक्षेप गर्छ भने तपाईँको साथमा, तपाईँको गाउँमा, तपाईँको टोलमा, क्षेत्रमा आएर हामी तपाईँहरूको साथमा आउनेछौँ। हामी तपाईँहरूको साथमा रात दिन बस्नेछौँ। र प्रहरी प्रशासनलाई म यस मञ्चबाट भन्न चाहन्छु, गल्ती गरेको व्यक्तिलाई कारवाही गर्नुहोला, तर गल्ती नगरेका हाम्रो साथीमाथि तपाईँले कुनै पनि अभियोग लगाउनुहुन्छ भने हामी पनि तपाईँहरूलाई छोड्दैन। भोलिका दिनमा कम्युनिस्टहरूको दिन हुने छैन। भोलिका दिन भनेको लोकतन्त्र र प्रजातन्त्रको दिन हो, नेपाली काङ्ग्रेसको दिन हो। र नेपाली काङ्ग्रेस 4 वर्षपछि सत्ता आएपछि तपाईँका प्रमोसनहरू पनि हामी हेरौँला, तपाईँहरूलाई कहाँ पठाउनुपर्छ हामी हेरौँला। साथीहरू, नेपाली काङ्ग्रेस र नेपाल तरुण दलले एउटा कुरा भनेको थियो, केपी ओली सरकारमा आएपछि हामीलाई लागेको थियो नेपाली जनताले केपी ओलीलाई मत हाले, एमालेलाई मत हाल्यो, दुईटा पार्टी जित्यो। अनि नेपाल तरुण दलले पहिलो शुभकामना केपी ओलीलाई दियो, यो देशको जिम्मेवार पार्टी तपाईँ पनि हो, नेपाली काङ्ग्रेस पनि हो। समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने हाम्रो अभियान हो। तपाईँ समृद्ध नेपाल, धनी नेपाल बनाउनुहुन्छ भने नेपाल तरुण दल तपाईँलाई शुभकामना दिन चाहन्छ र नेपाल तरुण दल सडकबाटै तपाईँलाई शुभकामना दिँदै तपाईँसँग हातोमालो गर्न चाहन्छ भनेका थियौँ। हामीले शुभकामना पनि प्रधानमन्त्रीलाई दियौँ, तर आज दुःख लागिरहेको छ, त्यो शुभकामनाको काम लागेन। प्रधानमन्त्री 2/3 मेजोरिटी ल्याउनु भएको छ। समृद्ध नेपाल, धनी नेपाल, सबै जात जाति भाषाभाषीको नेपाल बनाउन उहाँ लाग्नु भएको छैन। उहाँ मधेसको जनता र पहाडको जनता बीच खेल्न चाहनुहुन्छ, मधेस र पहाडलाई पर्खाल बनाउन चाहनुहुन्छ, मधेस र पहाडिया जनताबीच एउटा युद्ध गराउन चाहनुहुन्छ। त्यो अभियानमा हामी साथ दिन सक्दैनौँ। उहाँले भ्रष्टाचार गर्नुभएको छ। वाइट बडी काण्ड किन नहोस्, सुन काण्ड किन नहोस्, मेलम्ची काण्ड किन नहोस्, यी काण्डहरूमा भ्रष्टाचार भएका छन्। यी भ्रष्टाचार भएका मन्त्रीलाई कारवाही गर्न सक्दैनन्। दुई दुईजना मन्त्री, एउटा बिना मगर, एउटा रविन्द्र अधिकारीले कारवाही गर्न नसक्ने प्रधानमन्त्री। यो देशमा प्रधानमन्त्री केपी ओली र प्रधानमन्त्री काम छैन। यो देशमा कम्युनिस्टहरूको शासन काम छैन। कतै समृद्ध नेपाल हुन सक्दैन, विकसित नेपाल हुन सक्दैन। नेपाली काङ्ग्रेसलाई भनिन्छ जहिले पनि नेपाली काङ्ग्रेस सत्तामुखी पार्टी हो। म यस मञ्चबाट भन्न चाहन्छु, हो, यस देशको संविधान मान्ने हामी, लोकतन्त्र ल्याउने हामी, यो देशलाई गणतान्त्रिक संविधान बनाउने हामी यो देशलाई दुई दुईचोटि संविधान दियौँ। कृष्ण प्रसादले 7 महिनामा संविधान दिनुभयो, सुशील कोइरालाले यो देशमा संविधान दिनुभयो। यस देशको पार्टी सभापति पूर्व प्रधानमन्त्रीले स्थानीय निकायको चुनाव, सङ्घीयताको चुनाव अनि राष्ट्रिय चुनाव गरेर यस देशलाई स्थायित्व दिनुभयो। अनि हामी यो संविधानलाई मानेर जनताले पत्तायो भने हामी यो देशको सत्ता सम्हाल्ने हो। यो सत्ता सम्हाल्न डराउनु पनि हुँदैन नेपाली कङ्ग्रेसले, किनभने हामीले सत्ता नसम्हालेको कारणले, हिजोका दिनमा हामीले केही कमी कमजोरी गरेका कारणले, हाम्रो आपसी झगडाको कारणले, हाम्रो गुट र उपगुटको कारणले आज हामी हार्न गएका हौँ। त्यसैले अब हामी पनि सुध्रिनुपर्छ। यो देशलाई समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, गरिब उन्मूलन गर्न सक्ने, सब जात जाति भाषा भाषीलाई एकै ठाउँमा लिएर हिँड्न सक्ने तागत हामीसँग छ, त्यो तरुण दलसँग छ, त्यो नेपाली कङ्ग्रेससँग छ, त्यो इच्छा छ, त्यो आकांक्षा छ, त्यो जरुरत पनि छ। र हामी यो देशलाई समृद्ध नेपाल, धनी नेपाल, सबै जात जातिको नेपाल बनाउन सक्छौँ, चाहन्छौँ। धनीलाई झन् धनी, गरिबलाई पनि धनी बनाउने चाहना अनुसार हामी हिँडेका छौँ। हामी कति लोकतन्त्रवादी छौँ, म यस मञ्चबाट भन्न चाहन्छु। डाक्टर केसी आज अनसनमा हुनुहुन्छ। हामी योभन्दा अगाडि डाक्टर केसीको एउटा हाम्रो 30 बुँदे माग थियो, एउटा अन्तिममा माग राखेर हामी माइती घर मण्डलामा हजारौं कार्यकर्ता सहित हामी विरोध र्यालीमा थियौँ। हामी माथि लाठीचार्ज भयो, हामी माथि प्रहरी दमन भयो, हाम्रो टाउको फुट्यो, हजारौं नेता कार्यकर्ताहरूको ढाड भाँच्यो। तर डाक्टर केसीले हामीलाई कहिले पनि धन्यवाद दिनु भएन, नेपाली कङ्ग्रेसलाई कहिले पनि धन्यवाद दिनु भएन। तर त्यही नेपाली कङ्ग्रेस उहाँले धन्यवाद दिनुभयो साझा विवेकशील पार्टीलाई। तर त्यही डाक्टर केसीलाई म भन्न चाहन्छु, त्यो नेपाली कङ्ग्रेस हो जसको कारणले आज विधेयक प्रस्तुत भएको छ, त्यो तरुण दल हो। हाम्रो तपाईँहरूको टाउको फुटेर आज फेरि उहाँको मागहरू पुरा हुँदैछन्। हामी प्रजातन्त्र छौँ। होला हामीलाई कसैले एक थप्पड हान्छ भने हामी अर्को थप्पड पनि खान तयार छौँ। तर लोकतन्त्र र प्रजातन्त्रको लागि र लोकतन्त्र र प्रजातन्त्रको खातिर आफ्नो जीवन बलिदान पनि गर्न हामी तयार छौँ। हामी हेटौडा र सिंहदरबारको बीच मजबुत खम्बाको काम गर्न चाहन्छौँ, हेटौडाको विकास गर्न चाहन्छौँ, यो प्रदेशको विकास गर्न चाहन्छौँ, उन्नति प्रगति गर्न चाहन्छौँ। तर मलाई लाग्दैन यसको यहाँको सरकार, यहाँको प्रदेश सरकारले उन्नति प्रगति गर्छ भन्ने लाग्दैन। त्यसैले तरुण दलहरू, तरुण साथीहरू अब एकजुट हुनु परेको छ। गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा तपाईँहरू कार्यक्रम गर्नुहोस्, तपाईँहरू एकजुट भएर आफ्नो कार्यक्रम लग्नुहोस्, सङ्गठन मजबुत गराउनुहोस्। र नेपाली कङ्ग्रेसको महासमिति पछि एकजुट भएको छ नेपाली कङ्ग्रेस, त्यो एकजुटलाई बलियो गराउनुहोस्। शेरबहादुर देउपा र रामचन्द्र मिलेर मात्रै हुँदैन। यहाँ इन्द्र बानिया र को हुनुहुन्छ उहाँ पनि मिल्नु पर्यो। अर्को जिल्लामा दुईटा नेता हुनुहुन्छ भने सबै नेताहरू मिल्नु पर्यो। गाउँ इकाइसम्म त्यो एकता जानु पर्यो। र भोलिका दिनमा तपाईँहरूले नै हो देश चलाउने। हामी सडकमा काम गर्छौँ, हामी गाउँमा काम गर्छौँ। नेपाली कङ्ग्रेसका अवधारणाहरू, नेपाली कङ्ग्रेसका एजेन्डाहरू, नेपाली कङ्ग्रेसका विचारहरू हामी बोक्न सक्ने तागतिलो भइसकेका छौँ। ती एजेन्डाहरू, अवधारणाहरू लिएर अब हामी गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा छिर्नु छ, हामी छिर्दैछौँ। साथीहरू, तपाईँहरूले जुन माया, ममता र प्रेम देखाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म यस मञ्चबाट भन्न चाहन्छु, अब यस देशको औद्योगिक क्रान्ति गर्ने पालो आएको छ। त्यो औद्योगिक क्रान्ति पनि नेपाल तरुण दल गर्न सक्ने हिम्मत, तागत राख्छ। श्रम क्रान्ति गर्ने पालो आएको छ, त्यो श्रम क्रान्ति पनि हामी गर्न सक्छौँ। रोजगारमूलक कार्यक्रमहरू ल्याएर तपाईँहरूको माझमा आगामी दिनमा हामी कार्यक्रम लिएर आउँदैछौँ। कुनै तरुणहरू बेरोजगारी बन्न नपरोस्, केन्द्रीय समितिले एउटा तपाईँहरूको माझमा कार्यक्रम लिएर आउँदैछ। सबैलाई रोजगार, घर घरमा रोजगार भन्ने कार्यक्रम लिएर आएको छ। र त्यो कार्यक्रममा आगामी दिनमा हामी ती कार्यक्रमहरू तपाईँहरूको गाउँघर, टोल टोल, बस्ती बस्तीमा ल्याउँछौँ र सबै तरुणहरूलाई हामी रोजगार दिने जमर्को गर्दैछौँ। त्यसमा साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र अन्तिममा यो कम्युनिस्ट सरकारले हाम्रो कुरा सुन्दैन भने 2 लाख तरुणहरू अर्को महिनामा हामी काठमाडौँमा परेड खेलाउनेछौँ। त्यसको लागि तपाईँहरूको प्रेम सद्भाव चाहिएको छ।
त्यसको सद्भाव दिनुहुन्छ। यो देश हामीले नै बनाउने हो, तपाईँ हामीले बनाउने हो। यो देशलाई समृद्ध नेपाल, धनी नेपाल, सबै जात जाति भाषा भाषीको नेपाल बनाउने अभियानमा हामी छौँ भन्दै तपाईँले जुन माया प्रेम र सद्भाव देखाउनु भयो त्यसको लागि धन्यवाद दिँदै म पार्टी सभापति, जिल्ला सभापति, यहाँको विभिन्न भातृ सङ्गठनका कार्य समिति, इकाइका अध्यक्ष, क्षेत्रीय अध्यक्ष, नगर सभापतिहरू सम्पूर्णलाई धन्यवाद दिँदै म।